मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट, राष्ट्रिय सभा उपाध्यक्ष भण्डारीले लिइन् शपथ। महोत्तरीमा विद्यार्थीको जलेर मृत्यु, 3 मृतक र घाइतेको परिचय खुल्यो। चितुवाको आक्रमणबाट 2 जना घाइते। महोत्तरीमा दुर्घटना, मृतक 3 जना एसईई दिइरहेका विद्यार्थी। 10 जना हाई प्रोफाइललाई पक्राउ गरिसकेका सुदन गुरुङले अब कसलाई पक्राउ गर्दैछन् त, यसको पुरा जानकारी। अन्य नेताहरूलाई पनि पक्राउ गरेर छानबिनको दायरामा ल्याउने जिकुर। ललितपुरको थसी खेलमा सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु। यस्ता छन् मन्त्री परिषदको आकस्मिक बैठकका निर्णयहरू। के के निर्णय गर्यो त सरकारले? पेट्रोलियम पदार्थमा 50% छुट दिने निर्णयले जनतामा राहत। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट। विशेष महाधिवेशन पक्षधरसँग छलफल गर्दै एमाले। चक्रपथ पुनर्निर्माणलाई तीव्रता दिन राजसभा सांसद पराजुलीको माग। खगेन्द्र सुनारको सदनमै झुट बोलेको भन्दै रेकर्डबाट हटाउन कालीकोटका सांसदको माग। वर्क फ्रम होम आह्वान गर्दै सरकारले भन्यो जोर बिजोरको प्रणाली लागू हुन सक्छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष र सदस्यको राजीनामा स्वीकृति। मलको भण्डारण सुनिश्चित गर्न खुशबु ओलीको माग। सघन सहकारी कार्यालय धनकुटाका 3 कर्मचारी घुस रकमसहित पक्राउ। राष्ट्र बैंकको डेपुटी गभर्नरमा पण्डित नियुक्त। सभामुख डोलप्रसाद अर्यालले सार्वजनिक गरे सम्पत्ति विवरण। प्रतिनिधि सभामा 3 विधेयक टेबुल। सरकारी मिडियालाई मात्र विज्ञापन दिने विवादमाथि सकियो सुनवाई, आदेश आउने तयारी। कस्तो आउला त आदेश? राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्षसहित 3 जनाको राजीनामा स्वीकृत। मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु, 3 जना घाइते। मोटरसाइकल ठोकिएर आगो लाग्दा 3 विद्यार्थीको जलेर ज्यान गयो। योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई गरियो नियुक्त। राष्ट्र बैंकको डेपुटी गभर्नर पण्डित नियुक्त भए। यातायातमा जोर बिजोर प्रणाली लागू गर्ने सरकारको संकेत, यसरी गरियो छलफल। 2 हप्तादेखि अस्पतालमा ओली के गरेर बित्दैछ त दैनिकी? मन्त्रीहरूको मर्यादा क्रममा हेरफेर। राष्ट्र बैंकको डेपुटी गभर्नर किरण पण्डित नियुक्त भए। प्रतिनिधि सभाको बैठकमा बाँदर आतंक रोक्नेदेखि प्रतिबन्धित क्षेत्र खुल्ला गर्नुपर्ने माग। सुदन गुरुङले गृह मन्त्रालय सम्हालेपछि 9 जना हाई प्रोफाइल व्यक्ति पक्राउ। मन्त्री परिषदको मर्यादा क्रम फेरबदल, सुदन गुरुङ झरे 5औं नम्बरमा। प्रतिनिधि सभाको बैठक जारी। एमालेका 18 सांसदद्वारा साइबर बुलिङका विषयमा उजुरी, मर्यादा क्रममा हेरफेर। सुदन गुरुङ घटुवा, शिशिर बडुवा। मन्त्री परिषदको बैठकले के के गर्यो त आजका निर्णयहरू? ट्रम्पको ढुलमुले नीतिले ताइवान सङ्कटमा आक्रमण गर्ने तयारीमा चीन, एकै रातमा ध्वस्त बनाइदिने ट्रम्पको धम्कीपछि इरानले दियो यस्तो जवाफ। मन्त्री परिषदको बैठक डाकेपछि गृहमन्त्री गुरुङ रोकिए। मन्त्री परिषदको बस्यो आकस्मिक बैठक, भयो यस्तो निर्णय। नेकपा एमालेको महिला सांसद साइबर ब्युरोमा किशोरीमाथि भइरहेको डिजिटल हिंसाको प्रभावकारी अनुसन्धान गर्न माग। महरले भने प्रधानमन्त्रीज्यू सुदूरपश्चिम दूर नै भन्ने स्ट्याटस व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। खगेन्द्र सुनारले सदनमै झुट बोलेको भन्दै रेकर्डबाट हटाउन कालीकोटका सांसदको माग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले पेट्रोलियम पदार्थ आयातमा 50% भन्सार छुट दिने जिकिर। गुणाकर भट्ट बने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। सरकारले भन्यो आवश्यक परे जोर बिजोर प्रणाली पनि लागू हुन सक्दछ। विशेष महाधिवेशन पक्षधरसँग छलफल गर्दै एमाले। यस्ता छन् मन्त्री परिषदले बसेको आकस्मिक बैठकका निर्णयहरू। खगेन्द्र सुनारले सदनमै झुट बोलेको आरोप। दर्शकबिन, अब भने पुरा समाचार। सरकारले पेट्रोलियम पदार्थ आयातमा लगाउँदै आएको भन्सार करमा 50% छुट दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्ने आएको भन्सार कर महसुल तथा पूर्वाधार विकास महसुलमा 50% छुट दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्।
त्यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्ट नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले डाक्टर भट्टराई आयोगको उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको छ। सरकारको आर्थिक तथा विकास नीति निर्माण महत्त्वपूर्ण भूमिका रहने आयोगका डाक्टर भट्टको नियुक्तिलाई अर्थतन्त्र र योजनागत सुधारको दृष्टिले अर्थपूर्ण रूपमा हेरिएको जनाएको छ। त्यस्तै सरकारले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यालाई मध्यनजर गर्दै आवश्यक परेको खण्डमा जोर बिजोर प्रणाली लागू हुन सक्ने बताएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकका निर्णयबारे जानकारी दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले ऊर्जा बचत गर्न सरकारले आह्वान गरेको जानकारी दिएका छन्। त्यसका लागि थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कटौती समेत भइसकेको उनले बताइन्। थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोर बिजोर प्रणाली पनि लागू गर्ने सरकारले योजना बनाएको छ। मन्त्री रावलले भनिन्, सरकारले जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। दीर्घकालीन गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको पनि उनले बताएका छन्। त्यसका लागि इथेनोल नीतिमा तयारी भइरहेको सरकारको भनाइरहेको छ। दीर्घकालीन गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ। यसका लागि इथानोल नीतिमा पनि तयारी भएको छ। इभी पूर्वाधार विकासमा विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ उनले भनिन्। यस्तै सरकारले जनताको पीडा बुझ्ने बताउँदै सरकार पारदर्शी भएको मन्त्री रावलले बताएका छन्। सरकार पारदर्शी छ, सत्य लुकाउँदैन, तर जनताको पीडा बुझ्छ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, धन्यवाद उनले भनेकी छन्। त्यस्तै नेकपा एमालेका सांसद एन महरले प्रधानमन्त्री बालेन्द्र शाहले चुनावी प्रचार प्रसारको क्रममा सुदूरपश्चिम पुगेर भनेको सुदूरपश्चिम दूर नै भन्दै राखेको स्ट्याटस व्यवहारमा कार्यान्वयन गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै महरले प्रधानमन्त्री शाहलाई प्रश्न गर्दै भने, स्ट्याटस प्रचार प्रसारका लागि मात्रै लेख्नु भएको हो कि कार्यान्वयन गर्न लेख्नु भएको हो भने अब कार्यान्वयन गर्ने समय आएको छ, कार्यान्वयन गरेर देखाउनुहोस्। कार्यान्वयन गर्नका लागि हो भने त्यहाँका सडकहरू पुनर्निर्माण पुरा गरिदिन आग्रह गरेका छन्। उनले बझाङमा एयरपोर्ट बन्ने पनि प्लेन नचलेको भन्दै चल्ने वातावरण सिर्जना गर्न र निर्माण गर्न माग समेत गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले बैठकमा पहिलो पटक बोल्दा झुट तथ्य प्रस्तुत गरेको आरोप लागेको छ। काङ्ग्रेसका समानुपातिक सांसद कालीबहादुर सहकारीले उनको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। सुनारले हिजोको सांसद बैठकमा बोल्ने क्रममा देशका विभिन्न भागमा दलितहरूमाथि भएको विभेदको घटनाको फेरिस्त प्रस्तुत गरेका थिए। त्यस क्रममा उनले कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 मा मना सार्की नामको जनप्रतिनिधिले धारा छोएको न्युमा हत्या गरिएको दावी गरिएको थियो, तर उनको दावी असत्य भएको सहकारीले आज सदनमा बताएका छन्। सहकारीले भने यो सदनमा जे पनि बोल्न छुट हो कि यथार्थ बोल्ने हो, म साह्रै आश्चर्यचकित छु। नरहरिनाथ 5 मेरै जन्मस्थान वडा हो, त्यहाँ सहकारी र बोगटीको 95% र बाँकी 5% अन्य क्षेत्रीय जातिकै मानिसहरू छन्। दलितको उपस्थिति शून्य छ। उहाँले त्यो कुरा कसरी सदनमा ल्याउनु भयो, यसमा मेरो घोर आपत्ति छ। सहकारीले सुनुवारको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन माग गरे, तर सभामुख डिपी अर्यालले रेस्पोन्स गरेनन्। रासपा सांसद सुनारले आफूले बोलेको कुरामा विवाद आएपछि बैठकमा स्पष्टीकरण दिएका छन्। उनले वडा नम्बर 5 नभएर 9 नम्बरमा घटना भएको बताए। आफूले बोल्दा वडा नम्बर 5 फरक गर्न गएको भन्दै उनले माफी समेत मागेका छन्। निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सार्वजनिक पद सम्हाल्नु अघि सम्पत्ति विवरण सार्वजनिक गर्ने बाचा गरेको थियो, तर बालेन्द्र शाह बाली नेतृत्वको गठित मन्त्री परिषदका अधिकांश सदस्यले अहिलेसम्म उक्त बाचा पत्र पालना नगरेको भन्दै आलोचना हुन थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालका अनुसार मंगलबार अपराह्नसम्म अर्थमन्त्री सोडी वाग्लेले मात्र सम्पत्ति विवरण बुझाएको देखिएको छ। अर्थमन्त्रीको आइसकेको र अन्यको आउने क्रम रहेको भन्ने सम्बन्धित शाखाबाट बुझियो। उनले भने नियुक्ति भएको 60 दिनभित्र बुझाउनु पर्ने भन्ने कानुन हो, त्यही समयभित्र सबैले बुझाउनुहुन्छ। सरकारको 100 कार्यसूची कार्यान्वयन कठिन तर सम्भव भएको जिक्र गरिएको छ। सुशासन मार्गचित्रमा कर्मचारी प्रशासन न्यायालय र अख्तियारलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन सुझाव दिएको छ। कानुनमा यस्तो व्यवस्था भए पनि राजसपाले आफ्नो चुनावी बाचापत्रमा सार्वजनिक पद सम्हाल्नु अघि सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्ने बाचा गरेको थियो। सोही बाचाका कारणले यसबारे सर्वसाधारण मानिसहरूको चासो बढेको पाइएको छ। उक्त दलले 100 बुँदे चुनावी वाचापत्रमा 16 नम्बरमा भनिएको छ, सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। निर्वाचन अघि र कार्यकाल पूरा भएपछि हामी हाम्रो सम्पत्तिको बारेमा कति परिवर्तन आयो भन्ने त्यसको रूपान्तरण लेखा परीक्षण गराएर जनता समक्ष सार्वजनिक गर्नेछौँ। भ्रष्टाचार विरुद्ध काम गर्दै आएको संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका प्रमुख मदन कृष्ण शर्मा 17 राजसपाले आफ्नो चुनाव अघिको वाचापत्र विमुख भएको देखिएको बताउँछन्। कानुनले दिएको समयको समयसीमा नपुगिकनै सम्पत्ति विवरण सार्वजनिक गर्छौँ भन्ने कुरा राम्रो थियो, तर कुनै कारणले त्यसो गर्न सकिएन भने पनि त्यो यी कारणहरूले गर्दा भनेर जानकारी गराउनुपर्छ उनले भनेका छन्। राजसभाका प्रवक्ता मनिष झाले यो विषयमा पार्टी र सरकारमा गएकाहरूको ध्यान आकर्षण गराउने बताए। यस्तो यस्तो प्रश्न आयो, तपाईहरू सजग हुनुहोस् भनेर हामी पार्टी सभापति र मन्त्री परिषदका साथीहरूलाई आज भन्छौँ उनले भनेका छन्। यद्यपि झा यो विषयमा पार्टीले नभए सरकारका प्रवक्ताले उत्तर दिनुपर्ने ठान्दछन्। आइतबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित प्रेस ब्रिफिङमा सरकारको प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेललाई पनि पत्रकारले पार्टीको घोषणापत्रको उल्लेखित उक्त विषय स्मरण गराएका थिए। यसबारे त्यसपछिको मन्त्री परिषद निर्णय हुन्छ उनको उत्तर थियो। बीबीसी न्युज नेपालीले सरकारका प्रवक्ता पोखरेललाई टेलिफोन सम्पर्क गर्ने प्रयत्न गर्दा कुनै प्रतिक्रिया आउन सकेन उनले बताएका छन्। नेकपा एमाले भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठन भएको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन खोटपूर्ण ढंगले कार्यान्वयन गर्न लागि भन्दै आपत्ति जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर लागू गर्न खोजिएको भन्दै एमाले आपत्ति जनाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा एमाले उपाध्यक्ष गुरुप्रसाद बरालले ओली र लेखकलाई लगाउन खोजेको मुद्दा खारेजीको माग गरेका छन्। संविधान र विधिको शासन आज देशभर उल्लङ्घन भएको छ। यो उल्लङ्घन गर्ने अधिकार सरकारलाई छैन। यस अर्थमा संविधान प्रदत्त नागरिक मौलिक अधिकार स्थापनाका लागि निर्देशन दिन अनुरोध गर्दछु उनले भने। सुरक्षा निकायले अलग्गै राष्ट्र सेवकको सन्दर्भमा अलग्गै, तर ओली र लेखकको सन्दर्भमा तेस्रो नजिर उनले प्रश्न गरेका छन्। उनले यो खोटपूर्ण छ, यी मुद्दाहरू खारेजन्य छन्। जेनजी आन्दोलनले दबावको आरोपमा एमाले अध्यक्ष केपी ओली र लेखक चैत्र 14 गते पक्राउ परेका थिए। एमाले सांसदले सदनमा ओलीको गिरफ्तारीको विरोध गरेका छन्। उता प्रतिनिधि सभाको मंगलबारको बैठकमा धारणा राख्ने नेकपा एमालेका सांसदहरूले पक्राउ गरेको एमाले अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै रिहाई गर्न माग गरेको जनाइएको छ। लेखक काङ्ग्रेस नेता भए पनि मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा काङ्ग्रेस सांसद भने यस विषयमा मौन रहे। मंगलबार बैठकको शून्य समय मात्र राखिएको थियो। शून्य समयमा बोल्ने एमालेका सांसदहरू गुरुप्रसाद बराल, यशोदा बराल, गणेश सिंह ठगुन्ना, गङ्गा छन्त्याल र कुलभक्त शाक्यले ओली र लेखकको पक्राउ गैरकानुनी रहेको बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको अस्वाभाविक बल प्रयोग गरी स्कुले ड्रेसमा रहेका विद्यार्थीलाई गोली हानेको भन्दै ओली र लेखकलाई चैत्र 14 गते पक्राउ गरिएको थियो। उनीहरू अझै प्रहरीको हिरासतमा रहेका छन्। संसदमा धारणा राख्दै एमालेका सांसद गुरुप्रसाद बरालले ओली र लेखकको पक्राउ बालेन्द्र शाह नेतृत्वको सरकारको संविधान र विधिको शासन उल्लङ्घन गरेको बताए। सरकारले ओली र लेखकमाथि लगाएका मुद्दा खारेजयोग्य रहेको उनको भनाइरहेको छ। सांसद ठगुन्नाले ओली र लेखकलाई संविधान र कानुन अनुरूप नभई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै रिहा गर्न माग गरेका छन्। सांसद यशोदा कुमारी बरालले 2007 सालदेखि हरेक परिवर्तनका घटनाको फाइल खोल्न माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले ओलीमाथि मात्र राजनीतिक प्रतिशोध नसाध्न आग्रह गरिन्। रिहाई नगरे सरकारले भोलि ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले भित्र हालेर तपाईहरूले अभियान सफल नपारियोस्, यो मेरो ध्यान आकर्षणसहितको भोलि सरकारले ठूलो क्षति बेहोर्नु पर्ला, यो कुरा ध्यान रहोस्। मंगलबार शून्य समयमा काङ्ग्रेसका अभिषेक प्रताप सिंह, गीता गुरुङ, गङ्गादेवी अग्रवाल, खड्ग साई, खड्ग बहादुर बुढासहितका सांसदहरूले धारणा राखेका थिए, तर उनीहरूले लेखक पक्राउको विषयमा उठाएनन्। यी विषयहरूको प्रतिवाद राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आकृति अवस्थीले विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई ताकी ताकी गोली हान्ने व्यवस्था कुन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनमा गरिएको छ भनेर प्रश्न गरेका छन्। मंगलबारको बैठकमा अवस्थीले विद्यालय र कलेजको पोसाकमा रहेका विद्यार्थीलाई ताकी ताकी गोली हान्ने अधिकार कसैलाई नरहेको दावी गरेकी छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले मौजुदा मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर गर्नुभएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 990 बमोजिम प्रधानमन्त्री बालेन्द्र शाह सिफारिसमा चैत्र 13 गते गठित मन्त्री परिषद मर्यादा क्रममा हेरफेर गरिएको छ। मन्त्रीहरूको कार्यविभाजन यथावत रहे पनि मर्यादा क्रममा हेरफेर गरिएको जनाइएको छ। हेरफेर भएको मर्यादा क्रम अनुसार प्रधानमन्त्री शाहपछि वरिष्ठताको आधारमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले रहनु भएको छ। त्यसैगरी परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठपछि गृहमन्त्री सुदन गुरुङको मर्यादा क्रम रहेको छ। सुरुको मर्यादा क्रममा गृहमन्त्री गुरुङ तेस्रो वरीयतामा हुनुहुन्थ्यो। हाल 15 सदस्यीय मन्त्री परिषदमा 15 नम्बरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह रहनु भएको छ। त्यस्तै राप्रपाका सांसद खुशबु ओलीले किसानलाई मल र बिउको सुनिश्चितता गर्न सरकार समक्ष माग गरेकी छन्। संसदको शून्य समयमा बोल्दै उनले रोपाइँको समय आउन लागेको बेला खाडी युद्धको असर नेपालमा समेत देखा पर्न थालिसकेको हुँदा बेलैमा ध्यान पुर्याउन सरकारसँग माग गरेकी छन्। रोपाइँको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्दछ, हाम्रो अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ ओलीले भनिन्। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोजे आपूर्ति विविधीकरण गर्न कृषि मलको सप्लाई चेन वितरणमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काम तुरन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। उनले हालको मल मौजुदाको अवस्था बारेमा समेत जानकारी मागेकी छन्। साथै उनले कृषि र परराष्ट्र मन्त्रालयबीच समन्वय गरी तत्काल समाधान निकाल्न सरकार समक्ष आग्रह गरेकी छन्।
त्यस्तै सरकारले राष्ट्र बैंकको डेपुटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गरेको छ। राष्ट्र बैंकको कार्यकारी निर्देशक पण्डितलाई मंगलबारदेखि डेपुटी गभर्नर बनाइएको छ। उनी विगत राष्ट्र बैंकको प्रवक्ता समेत रहेका थिए। मंगलबार बसेको मन्त्री परिषदको बैठकले पण्डितलाई डेपुटी गभर्नर बनाउने निर्णय गरेको संघीय मामिला तथा प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिएका छन्। राष्ट्र बैंकमा लामो समयदेखि डेपुटी गभर्नर पद रिक्त रहेको थियो। त्यस्तै पूर्व ऊर्जा मन्त्री दीपक खड्का हाल महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा चैत्र 15 गते आइतबार पक्राउ परेका उनी त्रिवी शिक्षण अस्पतालमा भइरहेको छ। बान्ता तथा पखाला जस्ता समस्या देखिएपछि सोमबार चैत्र 16 गते बिहान उनलाई अस्पतालमा भर्ना गरिएको थियो। मंगलबार चैत्र 24 गते खड्काको स्वास्थ्य सामान्य रहेको अस्पतालले जनाएको छ। अस्पताल स्रोतका अनुसार उनलाई डिस्चार्ज गर्न सकिने अवस्था छ, तर खड्का आफ्नो स्वास्थ्यमा कमजोरी रहेको भन्दै केही दिन अस्पतालमा बस्ने बताएको स्रोतले जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश कार्कीले भूमि सम्बन्धी समस्यालाई उच्च प्राथमिकतामा राख्न माग गरेका छन्। मंगलबार संसद बैठकमा बोल्दै उनले मोरङ 3 लगायत देशभरिका भूमि सम्बन्धी समस्या बल्झिएर बसेको भन्दै समाधानका लागि सरकारसँग माग गरेका छन्। उनले पुस्तौंदेखि भूमि समस्या भोगिरहेका नागरिकलाई धनी पूर्जा दिनुपर्ने बताए। नागरिक पुस्तौंदेखि यस्तो समस्यामा छन् कि संविधानले दिएको अधिकार दिनलाई पनि भगवान मान्ने मनस्थिति छन्। कार्कीले भने, सभामुख महोदयको यो सदनलाई आग्रह गर्छु, म भूमिको समस्या एक नम्बरमा राखौँ र सबै एकै ठाउँमा उभिएर कानुन सुधार गरौँ, उनले बताएका छन्। उता मन्त्री परिषदको आकस्मिक बैठकले विभिन्न निर्णय गरेको छ। बैठकपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निर्णयहरूको जानकारी गराएका छन्। जसअनुसार बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा रूपान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रवण कुमार गौतम र सदस्य ललिता कुमारी महर्जन एवं ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने, नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्ने स्वीकृति प्रदान गर्ने, पासाङल्यामु राजमार्गको बेत्रावती धुम्चे स्याफुबेसी सडक खण्डको बनुवा घुम्तीमा पर्ने उत्तर गया गाउँपालिका वडा नम्बर 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्ने स्वीकृति प्रदान गर्ने, काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका, इन्द्र सरोवर गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्र कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 1898 गोटा रुख पुल हटाउन स्वीकृति दिने, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट डोटीलाई नियुक्त गर्ने, नेपाल राष्ट्र बैंकको रिक्त 2 डेपुटी गभर्नर पदमध्ये एकमा राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गर्ने, पेट्रोल डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकासको करमा 50% छुट प्रदान गर्ने, पेट्रोलियम पदार्थ आपूर्ति र वितरण असहजता कारणले आवश्यक परे जोर बिजोर प्रणाली लागू गर्ने, वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन जनतासँग आह्वान गर्ने लगायतका निर्णय गरेको छ। उता प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट प्राप्त 3 विधेयक सम्बन्धी सन्देशमा टेबल गरिएको जनाइएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिनिधि सभाका सचिव हर्कराज राईले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला संस्थापन र सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 सम्बन्धी विधेयक संसदमा टेबल गरेको जनाइएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही चैत्र 25 गते दिउँसो 1 बजे बस्ने जनाइएको छ। जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा मंगलबार दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगजानी हुँदा 3 जना विद्यार्थीको जलेर मृत्यु भएको छ। उक्त घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। उनीहरूको सदरमुकाम जलेश्वर प्रादेशिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक शैलेन्द्र भट्टले जानकारी दिएका छन्। प्रहरीले हालसम्म मृतक तथा घाइतेमध्ये कसैको नाम थप वतन खुलाएको छैन भने मोटरसाइकल पनि पूर्ण रूपमा जलेर नम्बर प्लेट समेत नदेखिने गरी अवस्थामा रहेको जनाएको छ। मंगलबार बिहान विपरीत दिशाबाट आएको ती मोटरसाइकल जलेश्वर बर्दिवास सडक खण्डको एक डाँडा गाउँपालिका 5 स्थित बथनाहा गाउँमा एक आपसमा ठोकिएका थिए। ठोकिएर दुई मोटरसाइकलमा आगजनी हुँदा 3 जना विद्यार्थी घटनास्थलमै तत्काल मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू एसईई परीक्षा दिएर फर्किएका विद्यार्थी थिए। घटनामा 3 जना मध्ये 2 जनाको अवस्था गम्भीर र 1 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। उता राजसभाभित्रको असन्तुष्टि सम्बोधन गर्न प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको वरीयता क्रम हेरफेर गरेका छन्। यसअघि संसद र मन्त्री भइसकेको भन्दा पनि पहिलो पटक सांसद भएर मन्त्री बनेकाहरूको वरीयता माथि हुँदा सरकारको कामकाजमै असर परेपछि मंगलबार शाहले वरीयता सच्याएका छन्। पहिलो पटक सांसद हुँदा गृहमन्त्री बनेका सुदन गुरुङ प्रधानमन्त्री शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेपछि तेस्रो वरीयतामा हुँदा राजसभाभित्र चर्को असन्तुष्टि रहेको थियो। उनलाई अहिले पाँचौं नम्बरको वरीयता दिएको छ। यसअघि नै मन्त्री भइसकेका र अहिले दोस्रो पटक मन्त्री बनेका परराष्ट्र मन्त्री शिशिर खनाललाई तेस्रोमा र प्रदेश सहित गरी 3 पटक सांसद र दोस्रो पटक मन्त्री बनेका विराज भक्त श्रेष्ठलाई चौथो वरीयतामा राखिएको छ। यसअघि उनीहरूलाई चौथो र छैठौं नम्बरमा राखिएको थियो। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई 12औं नम्बरमा सातौंमा बढुवा गरिएको छ। उनले चैत्र 13 गते मन्त्री नियुक्त हुने बेलामा आफ्नो वरीयताप्रति चासो राख्दै माथिल्लो तहमा मागेको थिएन। त्यसपछि उनी निरन्तर असन्तुष्टि व्यक्त गर्दै आएको गौतमलाई सातौंमा राखिएको छ। उनी दोस्रो पटक संसद भएर पहिलो पटक मन्त्री बनेकी छन्। 15औं नम्बरमा रहेकी सीता बादीलाई मंगलबार आठौं वरीयता दिएको छ। यसअघि पाँचौं वरीयतामा रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल 6औं नम्बर, पर्यटन मन्त्री खगराज पौडेल सातौं वरीयता नम्बर 12औंमा पुगेको जनाइएको छ। उता प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सभामा प्राप्त विभिन्न 3 विधेयकहरू टेबल गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला संस्थापन तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 टेबल गरिएको छ। प्रतिनिधि सभाको सचिव हर्कराज राईले उक्त विधेयकहरू टेबल गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 25 गतेको लागि बुधबार दिउँसो 1 बजेको लागि बोलाइएको थियो। उता जिल्लाको भोक्रा नरसिंह गाउँपालिका 4 स्थित श्री पृथ्वीनारायण माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट एक नक्कली परीक्षार्थी पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले माध्यमिक परीक्षा एसई दिइरहेकी हरिनगर 6 की 20 वर्षीय नुररत खातुनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक केशव थेवेले खातुनले आफ्नै भाउजू सलल अजहरको नाममा जारी गरिएको प्रवेश पत्र लिएर परीक्षा दिइरहेको पाएपछि पक्राउ गरिएको छ। पहिलो दिनदेखि नै लगातार परीक्षा दिँदै आएको भए पनि आज नियन्त्रणमा लिएको उनले जानकारी दिएका छन्। भोक्रा 2 स्थित जामिया इस्लामिया मद्रासा कक्षा 10मा अध्ययनरत सलामा हाल कतारमा रहेको जनाइएको छ। नक्कली परीक्षार्थी भनेर परीक्षा दिनु शिक्षा ऐन विपरीत भएकाले सोही अनुसार खातुनले कारबाही हुने सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताएका छन्। उता जेनजी आन्दोलनको अगुवा सुदन गुरुङले चैत्र 13मा गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै 9 जना हाई प्रोफाइल पक्राउ परेको जनाइएको छ। बालेन शाहको अध्यक्षतामा बसेको मन्त्री परिषदको पहिलो बैठकले गौरीबहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेपछि मन्त्री गुरुङले आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजी राजु अर्याललाई सिंहदरबारमा बोलाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिए। आयोगले भदौ 23मा भएको जेनजी आन्दोलनमाथि दमन गर्नेमा ओली र लेखकसहित विभिन्न अधिकारीहरू जिम्मेवार रहेको ठहर गरेको छ। उनीहरू पक्राउ पर्दा आइपर्ने चुनौती बारेमा दुईवटा सुरक्षा संगठन प्रमुखहरूले गृहमन्त्री सुदन गुरुङलाई ब्रिफिङ गरे। दुवै संगठन प्रमुखले अदालतबाट पक्राउ अनुमति लिएर पक्राउ गर्नुपर्ने सुझाएका थिए। तर गृहमन्त्री गुरुङले जसरी जरुरी पक्राउ पुर्जी जारी दिएर पक्राउ गर्न सुरक्षा प्रमुखलाई दबाब दिएर चैत्र 13 गते रातभर उनी नक्साल स्थित आइजिपीको निवासमा बसे, जहाँ आइजिपी कार्की र सशस्त्र आइजी अर्याल पनि रहेका थिए। चैत्र 14 गते बिहान 4:30 बजेतिर प्रहरीको एसएसपी द्वय होविन्द्र बोगटी र सन्तोष खड्काको टिम जरुरी पक्राउ पुर्जी लिएर भक्तपुर स्थित ओली निवासमा पुगेपछि बल्ल गृहमन्त्री गुरुङ आइजिपी निवासबाट निस्किएको एकजना प्रहरी उच्च अधिकारीले बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गर्न आउने सम्भावित सुरक्षा चुनौती सामना गर्ने सुरक्षा योजना नक्सालमै स्वीकृत गरेको थियो। पक्राउ गर्ने बारे मन्त्री परिषदको निर्णय गुरुङले नक्सालमै बसेर गरे। आइजिपीले त्यसबारेमा लिखित पत्राचार गर्न आग्रह गरेपछि गृहले प्रहरीलाई लिखित पत्राचार गरेको थियो। त्यसपछि केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेका छन्। स्वास्थ्य समस्याका कारणले ओली त्रिवी अस्पतालमा उपचाररत छन्। लेखकलाई महाराजगञ्ज स्थित सशस्त्र प्रहरी नम्बर 2 गणमा राखिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानप्रति देखिएको अनिश्चित र उतार चढावपूर्ण नीतिले ताइवान र सुरक्षा रणनीति कूटनीतिक विकल्पबारे नयाँ बहस सुरु भएको छ। ट्रम्पको आक्रमण तर अस्थिर देखिएको विदेशी नीतिका कारणले ताइवानभित्र अमेरिकामाथि निर्भरता कायम राख्ने कि चीनसँग सुमधुर सम्बन्ध सुधारतर्फ अगाडि बढ्ने भन्ने विषयमा पुनर्विचारका आवाजहरू उठ्न थालेका छन्। यही सन्दर्भमा ताइवानको प्रमुख विपक्षी दल कुओमिन्ताङ केएमटीकी अध्यक्ष चेङ लुङाङ शान्ति पहलका लागि साथ आज बेजिङतर्फ प्रस्थान गरेका छन्। चीनले ताइवानमाथि सैनिक दबाव बढाइरहेको बेला विपक्षी नेताको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसले संयुक्त राज्य अमेरिकालाई समेत सतर्क बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दीर्घकालीनदेखि ताइवानले अमेरिकी सुरक्षा सहयोग र हातहतियार भर पर्दै आएको छ। तर इरानप्रति ट्रम्पको बदलिँदो रणनीतिले वासिङटनको सुरक्षा प्रतिबद्धता कति भरपर्दो छ भन्ने प्रश्न उठ्न थालेको विश्लेषण गरिएको छ। केही विज्ञहरूले यस्तो अवस्थामा ताइवानले चीनसँग सम्बन्ध सुधार्दै तनाव कम गर्ने विकल्प पनि विचार गर्नुपर्ने बताएका छन्। तर यो विषय ताइवानको सार्वभौम सत्तासँग प्रत्यक्ष जोडिएकाले अत्यन्तै संवेदनशील मानिन्छ। विशेषज्ञका अनुसार ताइवान अहिले अमेरिकी सुरक्षा छातामुनि रहने कि चीनसँग सन्तुलित सम्बन्धमा अगाडि बढ्ने भन्ने जटिल मोडमा उभिएको छ।
उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरान विरुद्ध अपशब्द प्रयोग गरेपछि विवादमा तानिएका छन्। अमेरिकी सांसदले 25औं संशोधन अन्तर्गत उनलाई पदबाट हटाउने प्रस्ताव ल्याउन माग गरेका छन्। अमेरिकी काङ्ग्रेसका धेरै सांसदले ट्रम्पलाई पदबाट हटाउन र संवैधानिक व्यवस्था प्रयोग गर्नुपर्ने माग गरेका छन्। ट्रम्प आफ्ना कर्तव्य पूरा गर्न पूर्ण रूपमा असक्षम देखिएको र उनलाई पदबाट हटाउने नै उपयुक्त विकल्प भएको उनीहरूको जोड रहेको छ। ट्रम्पले इरानलाई होर्मुज जलमार्ग खोल भन्दै अभद्र शब्दले प्रयोग गरेका थिए र इरानको ऊर्जा तथा यातायात पूर्वाधारमा थप आक्रमण गर्ने धम्की दिएका थिए। अमेरिकी संविधानको 25औं संशोधनमा राष्ट्रपतिलाई पदबाट हटाउने र त्यसपछिको प्रक्रियाबारे विस्तृत व्याख्या छ। यो प्रावधान अन्तर्गत राष्ट्रपतिलाई हटाइएमा उपराष्ट्रपतिले बाँकी कार्यकाल कार्यभार सम्हाल्ने व्यवस्था छ। ट्रम्प विरुद्ध किन भइरहेको छ त यो माग? ट्रम्पले आइतबार सामाजिक सञ्जालमा इरानबारे आपत्तिजनक शब्द प्रयोग गरेपछि विपक्षी सांसद आक्रोशित भएका छन्। सिनेट बेका वासिङटनले भनेको, यदि ओबामा र बाइडेनले यस्तो भनेका भए रिपब्लिकनले के गर्थ्यो? त्यो सबैले उनलाई हटाउन माग गर्थे। म पनि ट्रम्पलाई हटाउन माग गर्छु। सिनेटमा क्रिस मर्फीले भने, यदि म ट्रम्पको क्याबिनेटको हिस्सा हुन्थे भने 25औं संशोधन लागू गर्न वकिलहरूसँग कुरा गर्थे। ट्रम्प मानिसहरूको हत्या गर्न उद्धृत देखिन्छन्। यस्तो तल्लो सदनकी प्रतिनिधि यासिन अन्सारीले भनिन्, राष्ट्रपति ट्रम्प पागल भइसकेका छन्। उनी विरुद्ध प्रस्ताव ल्याउन नै उपयुक्त समय हो, किनकि ट्रम्पका कारणले पुरै विश्व खतरामा पर्न सक्छ। सांसद मोलानी स्टानिबरीले भनिन्, स्मार्ट सम्राट पूर्ण रूपमा नाङ्गिसकेका छन्। अब कदम चाल्ने समय आएको छ, नत्र स्थिति नियन्त्रण बाहिर जान सक्छ। ट्रम्पको पछिल्लो विवादास्पद अभिव्यक्तिपछि 25औं संशोधनको चर्चा तीव्र बनेको छ। विभिन्न नेताले सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। कुनै समय ट्रम्पकी समर्थक रहेकी मर्जोरी टेलर ग्रिनले प्रशासनलाई हस्तक्षेप गर्न आग्रह गरेर लेखेकी छन्, उनी पागल भइसकेका छन्, तपाईँहरू सबै यसमा सहभागी हुनुहुन्छ। व्हाइट हाउस संवाददाता एसबी डेटले ग्रिनको भनाइमा प्रतिक्रिया दिँदै लेखेका छन्, उनी पागल भइसकेका छन् भन्नुको अर्थ नै 25औं संशोधनको दायराभित्र पर्नु हो। रिपब्लिकन पुनः सांसद जो वाल्सले लेखेका छन्, उनी यो देश र विश्वको निम्ति सधैँ कलङ्क रहनेछन्। 25औं संशोधन तत्कालै गर्नुपर्ने अवस्था छ। ट्रम्प प्रशासनका पूर्व सञ्चार निर्देशक एन्थोनी स्कारमुचीले भने, संस्थापकले यस्तो अवस्थामा कार्यकारी पदमा रहेको अयोग्य व्यक्तिलाई हटाउने व्यवस्था आवश्यक ठानेका थिए। 25औं संशोधन यही उद्देश्यले ल्याइएको, अब धेरैले उनलाई हटाउन माग गर्नुपर्छ। के हो अमेरिकाको संविधानको 25औं संशोधन? अमेरिकी राष्ट्रपतिको आकस्मिक मृत्यु, राजीनामा वा कार्य सम्पादन गर्न असमर्थ भएमा अवस्थामा प्रयोग गरिने संवैधानिक विकल्पको रूपमा 25औं संशोधन तयार गरिएको छ। यसलाई लागू गर्न मन्त्री परिषदले प्रस्ताव ल्याउनु पर्ने जिक्र गरिएको छ।